हेलो गाइज, मेरो नाम राम विकास है। आज म क्लास 11 को ट्रिग्नोमेट्रीको सम इम्पोर्टेन्ट फर्मुला लिएर आएको छु, प्रुभ गर्छु। एक नम्बरको प्रोपर्टी हो सेल्फ एडजस्ट प्रोपर्टी। म आज दुईटा प्रोपर्टीको फर्मुलाहरू प्रुभ गर्छु। एक नम्बर प्रोपर्टीको सेल्फ एडजस्ट प्रोपर्टी र अर्को रेसिप्रोकल प्रोपर्टी हुन्छ, त्यसको म फर्मुलाहरू प्रुभ गर्छु। पहिला यो एक नम्बरको म एउटा गर्छु अनि यसमा तिनवटा हुन्छ। त्यो एउटा सिक्छौँ भने हामी तिनवटा गर्न सक्छौँ, तर म यसमा मतलब एउटा बुझाइदिन्छु, म तिनटै गर्दिनँ। एउटा बुझाइसकेपछि तिमीहरू आफै बाँकी गर्न सक्छौ। लौ त म अब प्रुफतिर लाग्छु। यहाँ sine inverse sine x equal to sine inverse x is equal to x हो। हामी के गर्छौँ भने हामी एकचोटि साइन एक्सलाई लेट गर्छौँ अनि एकचोटि साइन इन्भर्सलाई लेट गर्छौँ। हामी एकचोटि साइन एक्सलाई लेट गर्छौँ अनि साइन इन्भर्स एक्सलाई लेट गर्छौँ, अनि यो is equal to यो, यो is equal to यो हो। लेट साइन एक्स, मैले के भने कि म एकचोटि साइन एक्सलाई थिटा लेट गरिदिएँ। थिटा लेट गरे पनि हुन्छ अथवा ए लेट गरे पनि हुन्छ। अब यहाँबाट म के निकाल्न सक्छु भने x is equal to sine inverse theta. यो कसरी भयो भने suppose that cos theta is equal to 1/2 हो, अनि थिटा is equal to जब हामी निकाल्छौँ भने cos inverse 1/2 हामी यसरी लेखिराखेको हुन्छ। त्यस्तै मैले x equal to sine inverse theta निकालेको। Therefore sine inverse अनि यो थिटा हो, थिटाको ठाउँमा मैले के लेट गरेको छु sine x, sine x is equal to x. Okay, त्यसो भए यो पुरै is equal to हाम्रो यो आयो, फेरि योबाट यो आउनु पर्यो। मैले एकचोटि फेरि लेट गर्छु sine inverse x is equal to theta let गरिदिएँ। अब यसमा इन्भर्स थिएन, यता आउँदा इन्भर्स भयो, तर यसमा पहिल्यैदेखि अलरेडी इन्भर्स छ। त्यसो भए एक्स is equal to हामी निकाल्छौँ भने साइन थिटा हुन जान्छ, किनकि यता इन्भर्स छ भने यता आएर इन्भर्स हटिहाल्छ। अनि x is equal to sine थिटाको ठाउँमा मैले के लेट गरेको छु sine inverse x। अनि अब sine inverse sine inverse x is equal to x आयो। मैले योलाई लेफ्ट साइड लेखेको अनि योलाई राइट साइड लेखेको। जब यो x x x equal to यो हो अनि यो एक्स इक्वल टु यो हो, हामी तिनटैलाई बराबर लेख्न सक्छौँ। देयरफोर हामी साइन इन्भर्स अनि sine x is equal to sine inverse x is equal to x, किनकि एक्स दुइटाको लागि हो नि, यसको लागि पनि एक्स हो अनि यसको लागि पनि एक्स हो। त्यसो भए हामी एक्स एउटा लेखेर यो र यो हामी दुइटै इक्वल गरेर एक्स लेख्न सक्छौँ अनि हाम्रो प्रुफ भयो। यसमा तिनवटा हुन्छ, मैले तिनवटा प्रुभ गरेन, मैले एउटा मात्र प्रुभ गरिदिएँ। अब तिमीहरू यो सिकिसक्यौ भने अर्को पनि गर्न सक्छौ। अब म यसको 2 नम्बर प्रोपर्टीमा लाग्छु। 2 नम्बर प्रोपर्टी के हो भने रेसिप्रोकल प्रोपर्टी। रेसिप्रोकल प्रोपर्टी हो। रेसिप्रोकल प्रोपर्टीले के भन्छ कि नामै हो रेसिप्रोकल। मानौ कि मैले एक्स लेखेँ, एक्सको रेसिप्रोकल के हुन जान्छ 1 बाई एक्स। हामी रेसिप्रोकलको मतलब यो सिम्पली बुझिराखेको हुन्छ। टूको मैले एउटा फर्मुला लेखेँ साइन इन्भर्स, यसमा नि धेरै छ, तर म एउटै प्रुभ गर्छु, किनकि के भन्छ, म एउटा प्रुभ गर्छु अनि एउटाबाट तिमी सिकिहाल्छौ भने पुरै आफै गरिहाल्छौ। म पुरै गर्दिनँ। Sine inverse x is equal to cosec inverse 1 by x हुन्छ। यहाँ एक्स छ अनि 1 बाई एक्स गर्नुपर्ने, एक्सको रेसिप्रोकल गर्नुपर्ने हो। अनि साइन छ अनि साइनको अपोजिट कसेक हुन्छ, साइनको अपोजिट कसेक हुन्छ। हामी यो फर्मुला कसरी याद गर्न सक्छौँ भने रेसिप्रोकल प्रोपर्टीको एउटा फर्मुला यो हो, मतलब sine inverse x equal to cosec inverse 1 by x हुन्छ। हामी यसरी याद गर्न सक्छौँ। साइनको त को अपोजिट कसेक हुन्छ, त्यस्तो भए साइन इन्भर्समा छ भने sine inverse x equal to cosec inverse 1 by x, यसरी याद गर्न सक्छौँ। तर म यसलाई प्रुभ गरिदिन्छु। म प्रुफतिर लागेँ। पहिले यहाँ यसमा के गर्ने, 2 नम्बर प्रोपर्टीमा साइन इन्भर्स एक्स छ, फेरि cos inverse x is equal to sec inverse 1 by x हुन्छ। त्यसको फर्मुला जुन is equal to त्यो हुन्छ, हामी लेफ्ट साइडको लेट गर्छौँ। यहाँ लेफ्ट साइडमा sine inverse x equal to sine inverse x is equal to मैले थिटा लेट गरिदिएँ, ए लेट गरे पनि हुन्छ। अनि जब एक्स is equal to निकाल्छु भने साइन थिटा हुन जान्छ, यो हुन जान्छ। Therefore x equal to sine theta हुन जान्छ। अब म के गर्छु भने हामीलाई एउटा फर्मुला थाहा छ, 10 क्लासमा हामी पढेका छौँ कि sine square theta plus cos square theta is equal to 1, sine square theta plus cos square theta is equal to 1 हुन्छ। त्यसो भए म त्यहीँ लेख्छु sine square theta plus cos square theta is equal to 1। अब cos square theta is equal to 1 minus sine square theta। अब तिमीहरू भन्छौ कि साइन स्क्वायर थिटालाई यता किन पठायौ तिमी, यो पनि त पठाउन सक्थ्यौ। तर मैले के गरेँ यसमा भने sine theta is equal to x छ, हामीहरूलाई sine theta is equal to मतलब एक्स छ, हामी साइन थिटाको ठाउँमा एक्स राख्न सक्छौँ। So cos square theta is equal to 1 minus sine square theta गरेको, मैले कसलाई लेफ्ट साइडमा राखेको किनकि हामीहरूलाई साइन थिटाको ठाउँमा हामी एक्स लेख्न सक्छौँ। अनि हामी कस स्क्वायर थिटा उता पठाएको भएको भए हामीलाई कस थिटाको ठाउँमा केही मतलब भ्यालु थाहा छैन। सो मैले cos square theta is equal to 1 minus sine square theta गरेँ। अनि cos theta is equal to 1 minus sine square theta, यसलाई रुटमा राखेँ किनकि यहाँको स्क्वायर हटाउँदाखेरि यहाँ रुट लाग्छ, यताको म मेट्छु। अब म के गर्छु भने यहाँ कस थिटा हो, कस थिटा हो भने म यहाँ के गर्न सक्छु भने कस थिटा हो, तर यसमा त यसरी गर्नु पर्दैन, यो अर्कोको लागि हो। Sine inverse x equal to theta मैले लेट गरेको छु, अनि x is equal to sine theta, x is equal to sine theta मैले यहाँ गरिदिएँ। अब मैले के गर्छु भने sine theta is equal to x, किनकि हामीहरूलाई साइन सुरुमा चाहियो, त्यसैले मैले यताको साइन यता लेखिदिएँ अनि 1 by sine theta गरेको, 1 बाई साइन थिटा हो अनि is equal to 1 by x, दुवैलाई रेसिप्रोकल गरिदिएको। अब म के गर्छु भने अब 1 बाई साइन थिटा हो, 1 बाई साइन थिटालाई म के लेख्न सक्छु भने cosec theta is equal to 1 by x। यो किन मैले लेखेको, sine theta is equal to 1 by cosec theta हुन्छ, यसको अपोजिट यो हुन्छ। त्यसो भए हामी कसेक थिटा is equal निकाल्छु भने वान बाई साइन थिटा हुन जान्छ। मैले यो हटाएर यो लेखेको, यसमा गाह्रो कुरा केही छैन। अनि theta is equal to cosec छ, यता उता पठाउँछु भने cosec inverse one by x हुन जान्छ। अनि थिटालाई मैले केले लेफ्ट गरेको छु भने sine inverse x is equal to cosec inverse one by x। Formula prove भइसक्यो। रेसिप्रोकल प्रोपर्टीमा पनि धेरै फर्मुला छ, तर मैले एउटा प्रुभ गरिदिएँ। अब तिमीहरू अर्को प्रुभ गर्न सक्छौ।